बाबा यस्तो भएपछि मम्मीले पनि छोडेर जानुभयो। बाबा यति ठिक हुने हो भने त म त आफ्नो किडनी बेचेर आफ्नो बाबालाई बचाउँथेँ होला, तर म सानै छु, त्यति मिल्दैन होला।
मिल्थ्यो भने किडनी बेचेर भए पनि बचाउँथ्यो जस्तो लाग्छ।
तपाईँहरूले अहिले यताउता गरेर ल्याइदिनुहुन्छ, त्यसले नै गरेर बाँचिरहेको छौँ हामी। चामल सेती त चामल ल्याइदिनु भएको छ, तरकारीहरू नहुँदाखेरि पैसा ल्याइदिनु भएको छ। बाबाको यो अपरेसन यति सफल भएको भए सायद बाबाले हामीलाई पाल्नुहुन्थ्यो होला, ठुलो मान्छे बनाउनु हुन्थ्यो होला। बाबा नि बित्नु भयो भने मेरो संसारमा कोही छैन। म ठुलो मान्छे कसरी बन्नु? बहिनी र म टोटाटुटी बन्छु। मेरो बाबालाई धेरै धेरै सहयोग गरिदिनुहोस्। 2 लाख हो भने मेरो बाबाको अपरेसन हुन्छ। बाबा अलिक बलियो मान्छे हुनुभयो भने रङको मास्टरको भए पनि घरको काम गरेर भए पनि पाल्नुहुन्छ भन्ने चाह छ मेरो। बिमारी हुने दिनै मम्मीले पनि छोडेर जानुभयो। त्यतिखेर हामीलाई दोकानसम्म लिएर जानुभयो, चक्लेट किनिदिनु भयो, अनि म नागरिकता बनाएर आउँछु भन्नुभयो। ए होला नि त भनेर बहिनी लिएर आएँ। अनि त्यसो गर्दा गर्दै आउनु भएन मम्मी त।
म।